नवलपरासी जिल्लाभन्दा पछि गठन भएको पाल्पा जिल्ला हो। नवलपरासीको अध्यक्षज्यू पाल्पा जिल्लामा गठन हुँदाखेरि आउनुभएको थियो, तर त्यसपछि नवलपरासी जिल्ला अगाडि बढ्न सकेन। त्यसपछि पनि फेरि अर्को पटक पनि हामीले नवलपरासी जिल्ला गठन गर्यौं, त्यो सभाले पनि काम गर्न सकेन। र आज फेरि विशेष गरी म धन्यवाद दिन चाहन्छु स्याङ्जा जिल्ला सभाका सदस्य केबी गुरुङज्यूले धेरै मेहनत गरेर, पहल गरेर फेरि पनि नवलपरासी जिल्लामा सुतिरहेका मंगोलहरूलाई उठाउनको लागि, बिउजाउनको लागि उहाँले ठुलो प्रयत्न गर्नुभएको छ। यसको लागि उहाँलाई म विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु। र आज हामी फेरि पनि नवलपरासी जिल्लालाई उठाउनको निमित्त जमघट भइरहेका छौँ। र मैले यहाँहरूको अगाडि के भन्न चाहन्छु भने आजको हाम्रो यो जमघट अथवा मंगोल नेसनल अर्गनाइजेसनले आज देशव्यापी रूपमा गर्दै आएको सङ्घर्ष के हो, हामी किन यसरी उपस्थित हुन परेको छ। यहाँ झन्डै 166वटा पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ र निर्वाचन आयोगमा दर्ता नभएका कैयौँ पार्टीहरू अझै पनि छन्। त्यसमध्ये निर्वाचन आयोगमा 106वटा पार्टी दर्ता मध्ये एउटै राजनीतिक संगठन दल भनेको मंगोल नेसनल अर्गनाइजेसन MNO, यहाँका 80% अहिन्दू मूलवासी मंगोलहरूको हक र हितको निमित्त मात्र नभई 20% शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूको निम्ति पनि काम गरिरहेको छ। र आज नेपालको समस्या के हो, यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले नेपाली काङ्ग्रेसलाई पटक पटक भोट दिएर जितायौँ। 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेसको इतिहास हेर्नु पर्दाखेरि 75 वर्ष बितिसकेको छ यो देशमा राजनीति गरेको। त्यस्तै गरी 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी कलकत्तामा गठन भयो, जन्म लियो, स्थापना भयो। र कम्युनिस्ट पार्टीको इतिहास हेर्नु पर्दाखेरि 72 वर्ष कम्युनिस्ट पार्टीहरूले नेपालमा राजनीति गरेको इतिहास हामीले पाउँछौँ। काङ्ग्रेसलाई जितायो पटक पटक, एमालेलाई जितायो फेरि पटक पटक, काङ्ग्रेसले सकेन। अब यो एमाले भनेको कम्युनिस्ट पार्टी हो र यसले गरिबहरूको मुक्ति गर्छ भनेर नेपालका मूलवासी मंगोलहरूले एमालेलाई पनि धेरै पटक सत्तामा पुर्यायो र एमाले पनि गरेन भनेर फेरि जुन प्रचण्ड र बाबुरामहरूले 10 वर्षे जनयुद्धको नाम दिन्छ, कथित जनयुद्ध, वास्तवमा त्यो जनयुद्ध अथवा बाहुनहरूको धनयुद्ध मात्रै थियो। त्यो पार्टीलाई पनि, माओवादी पार्टीलाई पनि एकपटक हेरौँ भनेर नेपाली जनताले, मूलवासी मंगोलहरूले भोट दिएर जिताएर पठायो। यसो गर्दाखेरि हामीले अब विचार गर्नुपर्ने के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले पटक पटक गर्यो, शासन चलायो, बीपी कोइरालादेखि लिएर मातृका प्रसाददेखि लिएर आउँदाखेरि गिरिजा प्रसाद सुशील कोइराला हुँदै कृष्ण प्रसाद भट्टराई र शेरबहादुर देउबाको पालामा आउँदाखेरि अहिले शेरबहादुर देउबा पाँचौं पटक यो देशको, यो मुलुकको प्रधानमन्त्री हाँकिरहेको छ। यसो हेर्दाखेरि, यसो विचार गर्दाखेरि ठिक छ, सुरुवातका चाहिँ नेताहरूले सकेनन् भन्ने अनुमान सहजै लगाउन सकिन्छ। ल ठिक छ, अरूले चाहिँ सकेनन्। बीपी कोइरालादेखि लिएर चाहिँ शेरबहादुर देउबासम्म आउँदाखेरि शेरबहादुर देउबाको पहिलो चरणको चाहिँ पहिलो पटकको प्रधानमन्त्री कालसम्म चाहिँ ल ठिक छ, यिनीहरूले अनुभव मात्रै गरे भन्नु पनि हामीले चाहिँ मान्न सक्छौँ। तर कुनै पनि नेताले आजसम्म केही पनि गरेन काङ्ग्रेसको चाहिँ नेताहरूले। त्यसपछि शेरबहादुर देउबाले आज ठिक छ पाँचौं पटकमा त गर्नुपर्ने नि, जान्नुपर्ने, सक्नुपर्ने नि, किन सकेन, किन गरेन? पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक उनले अनुभवै लियो, ल ठिक छ, आज पाँचौं पटकमा किन चाहिँ यो देश राम्रोसँग चलाउन सकेन र यो देशलाई किन उन्नति र प्रगति, समृद्धि र विकास गर्न सकेन? यो अत्यन्तै गहिरो प्रश्न छ। यो प्रश्नको उत्तर हामीले खोज्नुपर्ने जरुरी छ। त्यो मात्रै होइन, एमालेको चाहिँ इतिहास हेर्नुस्। एमाले मनमोहन अधिकारीले 9 महिना सरकार चलायो, त्यसपछि माधव नेपालले पनि चलायो, झलनाथ खनालले चलायो, अनि केपी ओलीले दुई दुई पटक सरकार चलाइसकेको छ र काङ्ग्रेस र एमालेको संयुक्त सरकार पनि भयो, माओवादी र एमालेको पनि भयो। काङ्ग्रेस र माओवादीको पनि हामीले हेऱ्यौँ, एउटा दलले मात्रै सकेन, दुईटा दलले तीनटा दलले मिलेर चलायो, त्यो पनि सकेन। र एमालेका नेताहरू पनि असफल भयो र माओवादीका नेताहरू प्रचण्ड दुई पटक प्रधानमन्त्री भइसक्यो। नेपालका एकदम बौद्धिक विद्वान भनेको बाबुराम भट्टराई प्रति यहाँका जनताहरूको चाहिँ थोरै आशा फेरि पनि थियो, विश्वास थियो। बाबुराम भट्टराईले किन सकेन फेरि प्रश्न यहाँनिर छ। त्यस कारणले गर्दाखेरि अब यति धेरै बाहुन क्षेत्रीय नेताहरूले प्रधानमन्त्री चलाउँछु, यो देश हाँक्छु भन्दाखेरि पनि यति धेरै पार्टीले कहिले एकल पार्टी कहिले मिलिजुली पार्टी चाहिँ सरकार चलाउन पनि किन सकेनन्, किन गरेनन्? अब यो प्रश्नको उत्तर हामीले खोज्न जरुरी छ र अब यसको विकल्प खोज्न जरुरी छ। यसको विकल्प अब खोज्न जरुरी छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले यो प्रश्नको उत्तर जनतालाई बताइरहेको छ र यसको विकल्प देखाइरहेको छ। नेपालको खास गरी समस्या के हो त? यहाँ सिद्धान्तको लडाईँ आजसम्म भएकै छैन। राजनीतिक सिद्धान्तको लडाईँ होइन यो। केवल हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूले कसरी हुन्छ यहाँका 80% मूलवासी मंगोलहरूलाई कसरी दास बनाउने, कसरी गरिब बनाउने, कसरी चाहिँ यिनीहरूलाई मार्ने, लुट्ने, ढुट्ने, यिनलाई कसरी चाहिँ लडाउने भन्ने षड्यन्त्र बाहेक अरू केही पनि छैन। यो के हो त भन्दाखेरि यो नस्लीय विभेद भइरहेको छ नेपालमा। खासमा यहाँ पार्टीको कुनै सिद्धान्तको लडाईँ होइन। पार्टीको सिद्धान्तको लडाईँ होइथ्यो भने तपाईहरूले चाहिँ प्रष्टसँग बुझ्नुहोस्, आज कम्युनिस्ट र काङ्ग्रेस भन्नेहरूको चाहिँ मिलिजुली सरकार कसरी सम्भव भयो? हिजो काङ्ग्रेस र माओवादीको नाममा कति मान्छे मारे हाम्रो मान्छे, हिजो एमाले र माओवादीको नाममा कति चाहिँ लडाईँको नाममा चाहिँ कति मान्छे मारे हाम्रो। तपाईँले योभन्दा चाहिँ गएको चुनावको चाहिँ हेर्नुहोस्, अहिले राजेन्द्र लिङ्गदेन ऊ लिम्बूको छोरा हो। कमल थापाले हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि, बाहुनले हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि कसैले नपत्याउने भएको कारणले गत 74को चुनावमा के गर्यो भन्दाखेरि झापाबाट राप्रपाले, राजावादीले कुनै पनि सिट जित्नेवाला थिएन, अनि माओवादीको चाहिँ भोट अनि एमालेको भोट त्यो क्षेत्रमा राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि एमाले पनि उम्मेद्वार चाहिँ नदिने र माओवादीले पनि उम्मेद्वार नदिने, राजेन्द्र लिङ्गदेनलाई जिताएर पठाएर अनि हिन्दूको बारेमा वकालत गर्नको लागि चाहिँ राजेन्द्र लिङ्गदेनलाई पठायो। कहाँको राजावादी, कहाँको चाहिँ कम्युनिस्ट बनाउँदाहरू कसरी चाहिँ यिनको सिद्धान्त एउटै भयो त, कसरी मिल्यो त्यहाँनिर? त्यसकारण आजसम्म नेपालमा सिद्धान्तको लडाईँ छैन। त्यस्तै घोर सङ्घीयता विरोधी जनमोर्चाको महामन्त्री, जनमोर्चा होइन मसालको महामन्त्री, उनीहरूको चाहिँ एउटा देखाउने दाँत अर्को चाहिँ लुकाउने दाँत होइन, बाहुनको चाहिँ चपाउने र चाहिँ गर्ने दाँत अलग हुन्छ भने जस्तै हात्तीको चाहिँ चपाउने र देखाउने दाँत हुन्छ भने जस्तै बाहुनको पनि चपाउने र लुकाउने देखाउने दाँत हुँदो रहेछ। जनमोर्चा भन्ने चाहिँ पार्टी जस्तो हो वैधानिक, मसाल भन्ने चाहिँ उही पार्टीको फेरि भूमिगत सङ्गठन, त्यसको महामन्त्री मोहन विक्रम सिंह, उसको श्रीमती दुर्गा पौडेल बागलुङबाट त्यहाँनिरबाट त्यो क्षेत्रबाट एमाले र माओवादीले फेरि त्यहाँबाट आफ्नो उम्मेद्वार नउठाएर सङ्घीयता विरोधी दुर्गा पौडेललाई जनमोर्चाको चाहिँ नेता बनाएर संसदमा पठायो। खोइ कहाँनिर यिनीहरूको चाहिँ सिद्धान्तको चाहिँ अब लडाइँ रहेछ। त्यस्तै गोर्खाबाट फेरि बाबुराम भट्टराईले जब माओवादी छोडेर गएपछि बाबुराम भट्टराईलाई जिताउनुको निमित्त त्यहाँनिर कसले चाहिँ छोडिदियो भन्दाखेरि काङ्ग्रेसले आफ्नो उम्मेदवारी नदिएर काङ्ग्रेसको भोट जति बाबुरामलाई चाहिँ दिन लगाएर फेरि बाबुरामलाई पनि जितेर पठायो। अनि माथि गएपछि यिनीहरू के गर्छन् भन्दाखेरि मिलेर सबै बाहुनहरू चाहिँ अलग अलग पार्टीबाट आएर बाहुन क्षेत्रीयहरू चाहिँ अनि संसदमा गएर हाम्रो मान्छेलाई कसरी चाहिँ लडाउने, कसरी चाहिँ यिनलाई चाहिँ ढुट्ने लुट्ने भन्ने बाहेक अरू केही पनि देखिएन। त्यसकारण यहाँनिर चाहिँ सिद्धान्तको लडाईँ छैन। अब असली चाहिँ राजनीति, असली सिद्धान्तको लडाईँ अब मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अगाडि बढाइरहेको छ कि यहाँनिर 80% मंगोलहरूलाई बाहुन क्षेत्री जुनसुकै पार्टी तपाईँ नाम मात्रै चाहिँ त्यो फरक हो, झन्डा मात्रै फरक हो, तर उनीहरूको सिद्धान्त एउटै हो, बाहुनवाद हो, हिन्दूवाद बाहेक अरू केही पनि छैन। त्यसले के हेर्छ भन्दाखेरि चाहिँ नाक हेर्छ, अनुहार हेर्छ। मंगोल भन्ने जतिलाई पछाडि पार्ने, अघि नै चाहिँ पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हाम्रो मान्छेलाई कस्तो पद दिन्छ भन्दाखेरि तल तल चाहिँ होइन, कमाराको पद मालिकको होइन, कमाराको पद भिडाउँछ वडा सदस्य, त्यो पनि पार्टीको होइन, अनि सानो सानो पद मात्रै दिएर कजाउने, अनि चाहिँ माथि जति सबै बाहुन जान्छन्, तल जति भर्याङ बनाउँछ। त्यस कारणले यहाँनिर चाहिँ खास गरी चाहिँ के छ भन्दाखेरि चाहिँ वर्णको विभेद छ, नस्लीय विभेद छ। नाक थेप्चो र आँखा चिम्सोहरूलाई यहाँका मूलवासीलाई बाहिरबाट चाहिँ भागेर आएका नाक चुच्चो आँखा भित्र गडेको आर्य वर्णको मान्छे, आर्य नस्लको मान्छे कसरी चाहिँ यो देशको मालिक बन्ने र मंगोल नस्लको यहाँको भूमिपुत्र मूलवासी 80% मंगोलहरूलाई कसरी चाहिँ थिचोमिचो गर्ने भन्दा अरू केही पनि छैन। त्यसकारणले यो लडाईँ भनेको सिद्धान्तको लडाईँ छैन, नेपालमा बाहुन क्षेत्रीले चाहिँ चलाएको लडाईँ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले यसको पर्दाफास गरिरहेको छ। हाम्रो मान्छेहरूले, हाम्रा पुर्खाहरूले यो देशमा धेरै दुःख पाइसकेको छ, धेरै दुःख पाइसकेको छ। आज हामी यो देशमा कुन अवस्थामा छौँ हेर्नुहोस् तपाईँहरू। हाम्रो वास्तविकता, हाम्रो धरातल कहाँनिर छ कि यो देशको हामी मूलवासी मंगोलहरू आज हामीलाई सुकुम्बासी बनाइसकेको छ। तपाईँ जुनसुकै प्रशासनमा जानुहोस्, त्यहाँनिर को बस्छन्? तपाईँ हाम्रो मान्छे भेट्न सकिन्छ? सकिँदैन। जुनसुकै प्रशासनमा कतिसम्म दुःख दिन्छ हेर्नुहोस्। एउटै काम बनाउनको लागि, एउटै टेबलबाट हुने काम, अथवा तिनीहरूले भ्रष्टाचार गर्न मिल्दैन, कमिसन खान मिल्दैन, घुस खान मिल्दैन भनेर हाम्रो मान्छे, उसको चाहिँ मान्छेलाई रोजगारी दिनको लागि, उसको मान्छेलाई ठुलो बनाउनको लागि, हाम्रो मान्छेलाई दुःख दिनको लागि कस्तो चाहिँ सिस्टम बनाएको छ भन्दाखेरि एउटा काम दिनभरिमा चाहिँ बस्दा पनि हुँदैन। यो टेबल, त्यो कोठा, अर्को कोठा, अर्को कोठा, दसौँटाको चाहिँ कोठामा गएर बल्ल चाहिँ एउटा काम बन्छ। उनलाई धोगेपछि मात्रै, उनलाई दाम चढाएपछि मात्रै, घुस दिएपछि मात्रै। यो के को लागि हो भन्दाखेरि चाहिँ हामीलाई दुःख दिनको लागि मात्रै, ऊ मालिक बन्नको लागि। एउटै टेबलमा चाहिँ राखेर काम गरे हुन्छ नि, त्यो किन गर्दैन भन्दाखेरि एउटै टेबलमा बसेर काम गर्यो भने त के हुन्छ, घुस खान मिल्दैन, देख्छ अर्काले। त्यस कारणले यो खालको चाहिँ गरिरहेको छ। हाम्रो मान्छेले यत्रो मेहनत गर्छ यो देशमा, जति पनि विकास निर्माणको कामदेखि लिएर तपाईँको बिल्डिङ बनाउनेदेखि लिएर पुल निर्माण गर्नेदेखि लिएर तपाईँको रोड खन्नेदेखि लिएर हेर्नुहोस्, फर्निचर सेक्टरमा अथवा ड्राइभिङ सेक्टरमा, ठुल्ठुलो 5 स्टार होटलदेखि लिएर चाहिँ रेस्टुरेन्टहरूमा को छ काम गर्ने मान्छे? सब तपाईँ हाम्रो मान्छे काम गर्ने, तर पैसा बुझ्ने मान्छे, पैसा गन्ने मान्छे को छ? सबै उनीहरू मात्रै छ। त्यस कारणले गर्दाखेरि यो किन भइराखेको छ, हामीले किन दुःख पाइराखेको छ अहिलेसम्म? हाम्रो भावी सन्ततिले अब चाहिँ हेर्नुहोस्, आजसम्म हामीले यो नबुझ्दाखेरि चाहिँ, हाम्रो पुर्खाले नबुझ्दाखेरि हामीले जुन दुःख पायो, अब आउने भावी सन्ततिलाई लखेट्न मात्रै बाँकी छ हेर्नुहोस् है। अब अन्तिम चरणमा यिनीहरू आइपुगेको छ, यिनको गतिविधि। हाम्रो मान्छेलाई अब यो देशबाट शरणार्थी बनाएर चाहिँ खेद्न मात्रै यिनले चाहिँ अब त्यो तयारी गरिरहेको छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले यसको विषयमा प्रस्ट्याइरहेको छ। तपाईँहरू अलि नआत्तिनुहोस्, प्रशिक्षण अझै सुरु हुन बाँकी छ। मैले थोरै भूमिका मात्र तपाईँहरूलाई भनिरहेको छु। कसरी खेद्छन् यिनीहरूले, त्यो कुराहरू प्रशिक्षणमा आउँछ। खेद्नको लागि के तयारी गरिरहेको छ त्यो कुराहरू अहिले प्रशिक्षणमा आउँछ। त्यस कारणले गर्दाखेरि यो अवस्थाहरू छ र हामीले अब चाहिँ बुझ्नुपर्ने बेला आएको छ, हामीले अब चाहिँ सोच्नुपर्ने बेला आएको छ। हामी अन्तिम घडीमा आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसको लागि आजसम्म हामीले जुन खालको चाहिँ दुःख भोग्यौँ, जुन खालको चाहिँ अपमान भोगिरहेका छौँ, पशुको व्यवहार चाहिँ हामीले खेपिरहेका छौँ बाहुन क्षेत्रीहरूबाट, त्यसबाट मुक्ति हुनको लागि, त्यसबाट मुक्त हुनको लागि हामीले अब पहल लिनुपर्छ। अब चाहिँ हामी सङ्गठित हुन जरुरी छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि पहिला आफूलाई चिन्न जरुरी छ। म को हो, मेरो पुर्खा कहाँबाट आयो यो देशमा, साँच्चीकै हामी यो देशको मूलवासी हो कि आदिवासी हो त, जनजाति शरणार्थी हो त, यो इतिहास खोज्न जरुरी छ, यो बारेमा बुझ्न जरुरी छ। र मलाई यो अवस्थामा पुर्याउने मेरा दुश्मन, हाम्रो सामूहिक दुश्मन को हुन् त, फेरि हामीलाई लुट्ने, यो देशलाई गरिब कंगाल बनाउने को हुन् त, यो पनि चिन्न जरुरी छ। त्यसकारणले यो कुरा बुझ्नको लागि, यो कुरा चिन्नको लागि सबभन्दा पहिला हामीले आफूलाई चिन्न जरुरी हुन्छ। आफूलाई चिनिसकेपछि मात्रै बल्ल हामीले दुश्मन चिन्न सक्छौँ, आफ्नो मान्छे चिन्न सक्छौँ। त्यसकारण पहिला यसको लागि हामीले मान्छेको विषयमा जान्नु पर्यो, मानवको विषय, मानव उत्पत्तिको विषयमा हामीले बुझ्न जान्नुपर्छ, त्यो ज्ञान प्राप्त गर्नुपर्छ। तपाईँ भारत र नेपालको शिक्षा नीति हेर्नुहोस्, आज लोकतन्त्र आएपछि बल्ल यो वर्षदेखि मात्रै, अहिले म तपाईँहरूलाई किताब पनि देखाउँछु, यो वर्षदेखि मात्रै बल्ल मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाउँदै आएको कुराहरू, केही कुराहरू अलिकति अल्मल्याएर होइन किताबमा चाहिँ राखेको छ। अब 11 कक्षाको विद्यार्थीहरूले अहिले चाहिँ बल्ल चाहिँ पढ्न सुरु गर्दैछ हामीले भन्दै आएको कुराहरू। तर विश्वमा यो कुराहरू चाहिँ पढाइ हुन्छन्। भारत र नेपालमा बाहुन क्षेत्रीयहरू शासक भएको कारणले भारत र नेपालमा सत्य इतिहास आजसम्म चाहिँ अगाडि सारिएको छैन। हामीलाई भ्रममा चाहिँ पार्ने, कहिले हामीलाई के भन्ने, कहिले हामीलाई के भन्ने, यस्तो खालको शिक्षा मात्र चाहिँ पढाइरहेको छ। त्यसकारणले सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो पृथ्वीमा, यो संसारमा, यो धरतीमा तपाईँ हामी जस्तै कति प्रकारका मानवको उत्पत्ति भयो भन्ने कुराहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।